सत्तारूढ दलका सांसदहरूले जनअपेक्षा र यथार्थ परक बजेट आएको भन्दै स्वागत गरेका छन् भने विपक्षी दलका सांसदहरूले बजेटको विरोध गरेका छन्। सोमबार रासोपा सांसदहरूको बेल घेराउका बीच प्रतिनिधि सभा बैठकमा भएको बजेटमाथिको छलफलका क्रममा कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले निर्धारण गरेका प्राथमिकता र लक्ष्य उपयुक्त रहेको बताएका हुन्। बजेटले उच्च दिगो फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने विषय प्राथमिकतामा राखेको उनले बताए। सांसद कार्कीले बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट संकेत गरेको धारणा राखेका छन्।
जलस्रोतको समुचित विकासले यो मुलुकको समृद्धि हासिल गर्नका निमित्त हामीलाई ठुलो योगदान गर्न सक्दछ। जलस्रोतको समुचित विकास गर्न सक्यौँ भनेदेखि हामीले मुलुकलाई बिजुली बेचेरै मुलुकलाई आत्मनिर्भर गराउन सक्दछौँ। तर बिजुली बेच्नमा मात्र होइन, बिजुलीको बढीभन्दा बढी स्वदेशमा खपत गर्नका निमित्त नीति र कार्यक्रमहरू त्यसअनुसार परिचालित हुनु जरुरी छ। जहिले हामीले आयोजनाहरू परियोजनाहरू निर्माण सम्पन्न गर्छौँ, त्यसलाई मध्यनजर राखेर हामीले ट्रान्समिसन लाइनहरू बनाउने काममा पनि हामी अगाडि बढ्नुपर्दछ। देशको समृद्धिका निमित्त, देशको आर्थिक पुनरुत्थानका निमित्त हामी सबै एक ठाउँमा उभिनौँ भनेदेखि हामीले गर्ने भाषण, हामीले लाउने नारा त्यो केवल सतही नारा र सतही भाषण मात्र हुन सक्दछ। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा जनप्रतिनिधिको हैसियतले, देशको जिम्मेवार नागरिकको हैसियतले म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू परिवर्तनका निमित्त परिवर्तनको सोच लिएर तपाईँहरू संसदमा उपस्थित हुनुहुन्छ भने तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्नका निमित्त बजेट जस्तो महत्त्वपूर्ण कुरालाई अवरोध गरेर होइन, तपाईँका बजेटका प्रति के धारणा हो त्यो धारणा राखेर तपाईँ अवरोधलाई खुलाएर तपाईँ आफ्ना धारणा इस्टाब्लिस गर्नकातिर लाग्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु।
त्यस्तै एमाले सांसद पदम गिरीले मुलुकको अर्थतन्त्र लयमा फर्काउने लक्ष्यमा केन्द्रित गर्दै बजेट आएको बताए। सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न योग्य रहेको र आर्थिक लक्ष्य हासिल गर्नका लागि सहयोग गर्ने सांसद गिरीको भनाइ छ। सांसद गिरीले युवा पुस्ताहरूलाई नेपालमा नै रोजगारी दिएर विदेश पलायन हुनबाट रोक्ने सरकारको नीति सही रहेको जिकिर समेत गरे।
तरकारीमा, फलफुलमा, खाद्यान्नमा, माछामा, त्यस्तै गरेर दुधजन्य पदार्थहरूमा लगायतका अनेक चिजहरूमा आत्मनिर्भर बन्ने बाटोमा देश अगाडि बढ्नका निम्ति एउटा महत्त्वपूर्ण यो बिन्दु बन्ने स्थिति बनेको छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई सकारात्मक कुरालाई हामीले सकारात्मक रूपमा ग्रहण गरौँ। यसमा केही कमीहरू रह्यो भनेदेखि त्यसमा हामी शिक्षा लिनुपर्छ र सुधार गर्नेतर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु। मध्य पहाडी क्षेत्रमा, मध्य पहाडी लोकमार्गका आसपासका क्षेत्रहरूमा, मदन भण्डारी राजमार्गका आसपासका क्षेत्रहरूमा बाँझो जमिनहरूलाई अब त्यहाँ खेतीमा लगाउने, उत्पादन कार्यमा लगाउने, त्यसमा काम गर्नका निम्ति, आकर्षित गर्नका निम्ति आकर्षक कार्यक्रम दिने भनेर योजनाहरू आएका छन्। वास्तवमा यो अत्यन्तै राम्रो छ कि त्यस्तै कृषि र वनसँग सम्बन्धित उद्योगहरूमा मेसिनरी खरिदका निम्ति भन्सार छुटको प्रबन्ध गरिएको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि चाहिने मिल मेसिनरीहरूमा चाहिँ भन्सार छुटको पर्याप्त व्यवस्था गरिएको छ। यस्ता अत्यन्तै आकर्षक कार्यक्रमहरू गरिएको छ जसले किसानहरूलाई आकर्षित गर्नेछ, गाउँका दूर दराजमा बसेका गरिब जनतालाई यसले राहत पुर्याउनेछ। यो निकै महत्त्वपूर्ण कार्य हो भन्ने पनि मैले ठानेको छु। यसका लागि म सरकारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यति मात्रै होइन सम्माननीय सभामुख महोदय, आज देशमा नयाँ युवाहरूलाई यो देशभित्र म रोजगारी सिर्जना गर्न सक्छु, म यो देशभित्र मेरो भविष्य छ भनेर आत्मविश्वास जगाउनका लागि आज IT एक्सपर्टबाट हुने आयमा 75% कर छुट दिने कुरा सरकारले यो बजेटमा लिएर आयो। यो आज भारतको, बङ्गलादेशको, अरू छिमेकी देशहरू तपाईँहरू हेर्नुहोस्, ती देशहरूले यो स्तरमा कर छुट दिन सकिरहेको अवस्था छैन आजको दिनमा पनि। तर 75% कर छुट दिने IT एक्सपर्टमा छुट दिने कुराले नौजवान युवाहरू अब IT सेक्टरमा आकर्षित हुनेछन्। उनीहरू नेपालभित्र बसेर पनि संसारभरि आफ्नो बजार विस्तार गर्न सक्नेछन्। यस्तो ऐतिहासिक काम यो सरकारले गर्न खोजिरहेको छ। यसकारण यस सरकारलाई यो अर्थमा पनि हामीले धन्यवाद दिनुपर्छ भन्ने म ठान्छु।
त्यस्तै माओवादी सांसद शक्ति बस्नेतले सरकारले विनियोजन गरेको बजेट संघीयतालाई कमजोर पार्ने प्रकारको रहेको आरोप लगाएका छन्। योजना र बजेटको असन्तुलनले संघीयतामाथिको धारणालाई कमजोर पार्ने उनको आशंका रहेको छ।
उनले ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नका लागि कहीँ पनि ध्यान नदिएको बताएका छन्।
प्रदेशलाई पठाइएको बजेट 2%, एउटा प्रदेशलाई 2%को त सिँचाइ मन्त्रालयमा विनियोजन गरिएको बजेट मध्येबाट 2%को हाराहारीमा प्रदेशलाई पठाइन्छ। अनि यसले योजनाको भारी एक ठाउँ लगाइदिने, योजनाहरूभरि एक ठाउँ केन्द्रित गरिदिने, अनि बजेटभरि अर्को ठाउँ केन्द्रित गर्ने। बजेट र योजनाको यो असन्तुलनले सङ्घीयताप्रतिको धारणालाई थप नकारात्मक बनाउनेछ, मलाई यो लागिराखेको छ। त्यसकारण यो सन्तुलन पनि त्यहाँ पाइँदैन। यो चाहे त सङ्घीयताको कार्यान्वयनको दृष्टिले होस्, त्यहाँ इमान्दारता देखिँदैन। समावेशी विकासको दृष्टिले हेर्दाखेरि पनि त्यहाँ त्यो गम्भीरता पाइँदैन। मैले अघि ऊर्जा विकासको यहाँ नीति कार्यक्रम पढ्दाखेरि हामीले ऊर्जा विकास मार्गचित्रको कुरा आएको थियो। भलै त्यो ऊर्जा विकास मार्गचित्र अघिल्लो सरकारकै पालामा तयार भएको थियो, क्याबिनेटबाट अनुमोदन गर्ने प्रक्रियामा थियो र त्यो क्याबिनेट समितिमा गएर पनि टुङ्गिएको थियो छलफल। म धन्यवाद नै भन्छु, क्याबिनेट समितिमा पनि टुङ्गिसकेको त्यो ऊर्जा विकासको मार्गचित्र क्याबिनेटले फाइनल डिसिजन गरेर अहिले सार्वजनिक गरेको छ। म यसको लागि त धन्यवाद नै भन्छु सरकार। तर बजेटसम्म आइपुग्दा त्यो ऊर्जा विकास मार्गचित्रलाई कार्यान्वयन गर्नको लागि कहीँ पनि ध्यान दिएको पाइँदैन। कुरा हामी उत्पादन र उत्पादकत्व वृद्धिको कुरा गरिराखेका छौँ। ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नको लागि जलाशययुक्त आयोजनाहरूको कसरी विकास गर्ने, निर्माण कसरी गर्ने लगायतका विषयहरूमा कुनै पनि त्यहाँ खास ध्यान दिएको पाइँदैन। त्यो अनुसार बजेटको अलोकेसन पनि कहीँ कतै भएको जस्तो पनि मलाई लाग्दैन। पर्यटनका प्रशस्त नयाँ गन्तव्यहरू छन् कर्णालीमै कैयन र राम्रा, त्यो चाहे चाखुरे कुसेमुसेको कुरा होस्, चाहे राराको ट्रेलको कुरा होस्, चाहे बडीमालिकाको कुराहरू हुन्, थुप्रै नयाँ पर्यटनका नयाँ गन्तव्यहरू छन्। निश्चित ठाउँसम्ममा सामान्य पूर्वाधारहरू निर्माण नहुँदा ओझेलमा परिराखेका ती पर्यटकीय गन्तव्यहरू अब अलिकति सरकारले प्रमोसन गरिदिने हो भने त्यहाँ राम्रो पर्यटनका गन्तव्यहरूको रूपमा त्यो विकास हुन सक्ने र त्योबाट मुलुक निकै लाभान्वित हुन सक्ने, सिङ्गो मुलुक लाभान्वित हुन सक्ने, स्थानीयवासीहरू लाभान्वित हुन सक्ने त्यस्ता प्रचुर सम्भावनाहरू छन्। सरकारको यसतर्फ ध्यान गएको पाइँदैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बजेटलाई मन्त्रीहरूले आफ्नो क्षेत्र केन्द्रित गरेको आरोप लगाएका छन्।